हेलो, सम्पूर्णमा नमस्कार। म चाहिँ आज मेरो प्रिय छोरालाई खुल्ला पत्र लेख्दैछु है। मिति 2024। प्यारो छोरा, धेरै धेरै सम्झना अनि माया। सन्चै छौ, सन्चैको कामना गर्दछु। तिमी जम्मा 6 महिनाको हुँदा म डायस्पोरिक जीवन बिताउन बाध्य भएको आज 750 दिन, लगभग 5,40,000 घन्टा, 3 करोड 24 लाख मिनेट भएछ। 5093 किलोमिटर टाढाबाट आज तिमीलाई यो खुल्ला पत्र लेख्दैछु। तिम्रो यो बालापन, तोते बोली, अबोध कार्यशैलीमा साथमा साथ, काँधमा तिम्रो खुट्टा हालेर रमाउने चाहना किन थिएन होला छोरा? अलिकति राम्रो जीवनशैली जिउने आशमा डायस्पोरिक जीवन बिताउन निकै कठिन हुँदो रहेछ। समय परिस्थितिसँगै तिमीबाट दूरी टाढा रहेर पनि 2-4 वर्षको जीवनशैली चलाउन सक्छु कि भन्ठानेको थिएँ। त्यो निकै पीडादायी हुँदो रहेछ। एउटा बुबालाई उसको नानीको बालापनसँग रमाएर खेल्न, जीवनशैली बिताउन नपाउँदाको पीडा कस्तो हुन्छ त्यो मलाई सोधे हुन्छ। त्यो शब्दमा बयान गर्न निकै गाह्रो हुन्छ छोरा। तिम्रो अबोधपनलाई नबुझेर अरू त अरू तिम्रै मामुले गाली गर्दा पनि निकै मुटु दुख्ने गर्छ। यो अवस्थामा तिमीसँग भएको भए तिम्रो मनको कति धेरै कुराहरू पढेर तिमीसँगै खेल्ने, तिमीसँगै रमाउने गर्थे होला है छोरा। I love you. उही तिम्रो अभागी डायस्पोरिक जीवनशैली बिताउन बाध्य बाबा।